Subscribe and press the bell icon to never miss any update.
I was not interested at all. म अरूलाई मार्थेँ होला यदि म डक्टर बने भए सायद, होइन। सेतो सारीमा लाग्ने दाग र इज्जतमा लाग्ने दाग भनेको जति पखाले पनि जानेवाला छैन, गाह्रो हुन्छ। म यो दुनियाँको मान्छे होइन, यो नेपाली सोसाइटीभन्दा आउट अफ the box हुन चाहन्छु। त्यति नेगेटिभ कसलाई सहन मन लाग्छ भनौँ न, नराम्रो मान्छे कसलाई बन्न मन लाग्छ? त को मान्छेसँग कसरी बोल्नुपर्छ, I know that very well. विगतका दिनमा मैले जुन खालका एक्टिभिटिजहरू गरेको छु, म फर्केर हेर्न सक्दिनँ। म नेपाली थिएँ तर म बन्न खोजिरहेकी थिएँ विदेशी। फ्याक्ट भनिदिन्छु, पारस सरकारको कारणले म 9 महिना उहाँसँग सङ्गत गरेँ, एउटा न्यु बर्न बेबी भएर आएको छु। त्यो त हाम्रो रिलेसन छ कि छैन त्यो त भविष्यमा देखिहाल्नुहुन्छ। अब हिराको हार होइन, तर न्युजमा चाहिँ सोनिकालाई पारसले दिए हिराको हार रे। अब मलाई रिस उठ्दैन, फ्रस्ट्रेसन, म पागल केटी, यो नाम नै पारस सरकारले दिनुभएको। भगवान्ले चाह्यो भने जे पनि हुन्छ। मलाई के रहर दियो पारस सरकारसँग हिँडिराख्न? ममा पनि त राम्रो गुण होला नि यार, म त्यति नराम्रो त छैन होला। अरूले मलाई सुध्रे भनेर म सुध्रिनेवाला छैन। म त्यो रमाइलोमा हराइसकेको थिएँ कि। फर्स्ट झट्का चाहिँ के भन्दाखेरि इन्डस्ट्रीमा गरिएको मलाई मिसयुज के।
सो यति धेरै माया, शुभकामना, बेस्ट विसेस पाइरहनु भएको छ फिनिक्सको लागि होइन। सो थोरै चाहिँ यसकै विषयमा कुरा गरौँ न। तपाईँ जो हामीलाई हेरिरहनु भएको छ, दर्शकहरू जो सेवा लिन चाहनुहुन्छ, कहाँबाट कसरी आउने, के गर्ने भन्ने कन्फ्युजन हुनसक्छ उहाँहरूको लागि।
राइट, सो यो फिनिक्स चाहिँ सिनामङ्गलमा रहेको छ। तपाईँले तारा हल चोक भनेर अब त्यो सेकेन्ड लेफ्ट ह्यान्ड साइडमा भत्केको पुलबाट तपाईँहरू हिँड्दै गएपछि 10-15वटा घरपछि तपाईँ माथि बोर्ड नै देख्नुहुन्छ, एकदमै हाइलाइटेड तरिकाले फिनिक्स भनेर हेर्न सक्नुहुनेछ। सो प्लिज आइदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस् र राम्री बनाउने काम हाम्रो पार्लरबाट, हामी हाम्रो तर्फबाट बेस्ट दिने नै छौँ। तपाईँ पनि आउनुहोला।
यो सुद्धा हाम्रो 10 चोटि भन्ने डिल भएको थियो फिनिक्स अन्तर्वार्ताभरिमा, 5 चोटि भयो, 5 चोटि बाँकी छ, गन्दै गर्नु होला पछाडि तपाईँ होइन।
Okay, definitely.
So Sonika, जिन्दगी कतिको स्मुथ चलिरहेछ, के भइरहेछ, कतिको मजेदार छ लाइफ?
मेरो लाइफ त टु बी अनेस्टली स्पिकिङ अब बल्ल एक्लै बोल्न पाएँ। एक्लै बोल्दाखेरि कति कुराहरू मनको कुराहरू राख्न पाउँछु, धेरै हुँदाखेरि अब आफ्नो कुराहरू रमाइलो हुन्छ। So somehow at the summary, अहिलेसम्मको समरी हेर्ने हो भने it's a very like फर्केर हेर्दाखेरि आनन्द छ होइन कि म यहाँसम्म पुगेँ नि त। तर it was like very zigzag के, तल माथि तल माथि पुरै स्ट्रगल। जेरो लेभलबाट, I mean फ्यामिलीबाट जब म टाढा भएँ कि म आफै गरेर खान्छु, मलाई कसैको केही चाहिएन, किनभने मलाई यो इन्डस्ट्रीमा आउनु थियो, आज यसरी नै इन्टरभ्यू दिनु थियो। सो यो बन्नको लागि मेरो फ्यामिलीबाट पर्मिसन थिएन, मलाई डक्टर बनाउन चाहन्थेँ होइन। So I was not interested at all. म अरूलाई मार्थेँ होला यदि म डक्टर बने भए सायद होइन, तर आज म आफूले आफूलाई यो तरिकाले इन्ट्रोड्युस गराउन पाएँ। सो योबाट चाहिँ के कन्क्लुड गर्न चाहन्छु भने तपाईँको छोराछोरी, तपाईँको बच्चा बच्ची यदि केही अन्य रहर छ भने उसलाई बन्न मन लागेको इच्छा अनुसारले चाहिँ जान दिनुहोस्, उसको फ्लोसँग जान दिनुहोस्, अनि मात्र उसले राम्रो सफलता प्राप्त गर्न सक्छ जस्तो। म त कोही होइन होइन, तर डिस्टिङ्ग्विस गर्ने, तर मेरो अनुभव, मेरो भोगाई अनुसारले चाहिँ म त्यति भन्न सक्छु।
मलाई चाहिँ नि सोनिका, I think यसरी बसेर फर्मल इन्टरभ्यूको हिसाबले तपाईँ र म बसेर कुरा गरेको मेरो दर्शकले हेर्न सक्ने भएको माध्यम चाहिँ पहिलो पटक होला, किनभने क्यामेरा पछाडि त कति धेरै भेट हुन्थ्यो, कति धेरै गफ हुन्थ्यो होइन। मलाई सोध्न मन लाग्यो एउटा प्रश्न थियो कि तपाईँ यति राम्रो बोल्नुहुन्छ होइन, तपाईँको बोलीमा यति धेरै मिठास छ, तर तपाईँ जसरी प्रस्तुत हुनुभयो नि, त्यो प्रस्तुति पनि त सरल र सभ्य हिसाबले हुन सक्थ्यो होला नि। त्यो आज एक वर्ष ढिला आउँथ्यो होला दिन होइन।
म यो कुरालाई तपाईँलाई कम्प्लिट गर्न नदिँदै भन्न चाहन्छु, किनभने मनमा यति धेरै भडास छ, कसलाई पोखु, विश्वास गर्ने त कमै छ अबको अहिलेको सिनेरियो हेरिसकेपछि होइन।
म छु विश्वास गर्ने।
ठिक छ, तपाईँ विश्वास गर्नुहोस्, तर म मेरो मनको भाव त भन्दै जान्छु नि, मलाई लागेको कुरा। लाइक मैले सुरुवाती फेजबाटै एउटा हुन्छ नि, मैले अघि पनि भनेको थिएँ, नारीको सारीमा लाग्ने दाग, सेतो सारीमा लाग्ने दाग र इज्जतमा लाग्ने दाग भनेको जति पखाले पनि जानेवाला छैन, गाह्रो हुन्छ। तर मैले जीवनलाई कसरी हेर्न थालेँ भन्दाखेरि अर्कै के हुन्छ नि, म यो दुनियाँको मान्छे होइन, म जो कमिङ जेनेरेसन हुन लागेको थियो त्यही हुँ। यो नेपाली सोसाइटीभन्दा आउट अफ the box हुन चाहन्छु भनेको त वेस्टर्नाइज हुनु हो नि त होइन। सो वेस्टर्नाइजमा के हुन्छ भन्दाखेरि न लाज हुन्छ, न इज्जत हुन्छ, न बेइज्जत। तपाईँले हेर्नु भएको छ होला म्युजिक भिडियोहरू वा कुनै प्रोजेक्टहरू, उहाँहरूको वे अफ प्रेजेन्टेसनमा राम्रो त लाग्छ हामीलाई, तर के भन्दाखेरि लाइक हामी नेपालीले विदेशीले गरेको रुचाउँछौँ, तर हामी नेपालीले नै गरेको चाहिँ हामीलाई मन पर्दैन, किनभने हामी नेपाली हो नि त। युनिक किन छौँ भन्दाखेरि, फरक किन छौँ भन्दाखेरि त्यही कुरा छ क्या। हामी नेपालीलाई अरूले गरेको मनपर्छ, अरू देशले गरेको मनपर्छ, तर नेपालीले नै त्यस्तो व्यवहार गर्दाखेरि मन पर्दैन। अहिले आएर रियलाइज गर्दैछु। तर जीवनको मोडमा भोग्दै गरेको भोगाइले आज मलाई यति बोल्न सिकाएको छ, यति महसुस गर्न सिकाएको छ। I'm happy. Like मलाई पनि त्यति नेगेटिभ कसलाई सहन मन लाग्छ भनौँ न, नराम्रो मान्छे कसलाई बन्न मन लाग्छ? सबै प्राणीमा तपाईँ होस् या जोसुकैसँग राम्रो र नराम्रो गुण पक्कै पनि हुन्छ, तर ऊ अहिलेको समाज हेर्ने हो भने ऊ त्यति बेला चर्चा परिचर्चामा हुन्छ जब ऊ नेगेटिभ हुन्छ के, हो कि होइन? फ्याक्ट कुरा। उसले राम्रा गरेका कुरा 10-1 वर्ष लाग्ला, तर उसले नराम्रो गरेको छिनमै आउँछ। एक्जाम्पल दिन चाहन्छु, म प्रहरीको फन्दामा परेको पनि थिएन, चौकी पनि गएको थिएन, पुलिसले मलाई कल पनि गरेको थिएन, तर मलाई के भनेर न्युज आएको थियो, छ्याप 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 आएको थियो त्यो चाहिँ। तर मैले कपिल शर्माको इन्टरभ्यू लगेपछि कसैको उहाँबाट पनि इन्टरभ्यू, I mean सोनिकाले यो इन्टरभ्यू लगिन भनेर आएको थिएन। Somehow it's not a big news, but also त्यो अन्नेसेसरी न्युजलाई किन त्यति धेरै प्रायोरिटी, त्यो नेगेटिभ न्युज जसमा चाहिँ सत्यता थिँदै थिएन त्यसलाई किन त्यति प्रायोरिटी, जो कि जुन सत्य काम देखाएकी थिएँ। I mean like मैले कपिल शर्माको कसैले नगर्न सकेको मैले आफ्नो तर्फबाट गर्न सक्छु है, म पनि केपेबल छु, एउटा राम्रो जर्नलिस्ट बन्न सक्छु, तपाईँहरू साथ दिनुहोस् भन्ने खालको एउटा देखाउन त सकेकी थिएँ, तर कसैले विश्वास गरेनन् कि।
होइन, विश्वास गरेनन् भन्दा पनि त्यो कपिल शर्मा मात्रै होइन, नेपाली सेलिब्रिटीहरूको पनि जसरी तपाईँले कपिल शर्माको इन्टरभ्यू लिनुभयो त्यही अनुसारको इन्टरभ्यू लिनुभएको भए पनि त सोनिका सोनिका त बन्नुहुन्थ्यो होला नि त, होइन?
होइन, त्यो होइन, मैले कसो भन्दाखेरि त्यो कुरा लिनको लागि त फर्स्टमा विश्वास त गर्नु पऱ्यो नि त।
टाइम लाग्थ्यो होला।
मलाई के रहर हुन्छ सबैको नराम्रो तरिकाले, मेरो इन्टरभ्यूहरू तपाईँ निहाल्न सक्नुहुन्छ, राम्रो आर्टिस्टसँग राम्रो तरिका, उहाँले जस्तो कम्फर्टेबल हुन्छ त्यो रमाइलो गर्ने मान्छेसँग रमाइलो गरिन्छ, हाँसी ठट्टा गर्ने मान्छेसँग हाँसी ठट्टा, कसैलाई उसको नेचर अनुसारले गरिन्छ नि त। मलाई पनि त थाहा छ नि त को मान्छेसँग कसरी बोल्नुपर्छ, I know that very well. तर यति हो कि म मेरै गल्ती भन्छु, म अझ पनि स्वीकार्छु, म गलत छु भनेर त्यसमा नराम्रो के छ र, होइन र? मैले गल्ती गरेको छु, म आफै भन्छु। विगतका दिनमा मैले जुन खालका एक्टिभिटिजहरू गरेको छु म फर्केर हेर्न सक्दिनँ, किनभने अहिले मैले जुन बाटो अपनाएकी छु, जुन मार्ग अपनाएकी छु, यसमा धेरै राम्रो स्वच्छ छ कि, I mean pure Nepali झल्किन्छ। यसमा चाहिँ म त्यो दुनियाँ जुन गइरहेको थिएँ नि, भनिन्छ नि पूर्वबाट उदाएको घाम पश्चिमै गएर अस्ताउँछ, यो ध्रुव सत्य हो, कसैलाई यसलाई बदलन खोजेर पनि बदलिँदैन। एक्ज्याक्टली म नेपाली थिएँ, तर म बन्न खोजिरहेकी थिएँ विदेशी, विदेशी कुरालाई अप्नाइरहेको थिएँ, वेयरदेखि लिएर बोल्ने तरिकादेखि लिएर सबै कुरा त्यस्तो गइरहेको थियो कि। तर later on I come to realize, fact भनिदिन्छु पारस सरकारको कारणले, किनभने उहाँहरू डाइरेक्टली कनेक्टेड टु कन्ट्री हुनुहुन्छ, जसले गर्दा भाव बुझेँ, देशभाव, देशभक्तिको भाव, यो सबै कुरा बुझिसकेपछि I'm doing रङ भन्ने कुरा अहिले आएर चाहिँ मलाई रियलाइज हुँदैछ। सो फर्दर डेजमा म केही पोजिटिभ गर्न चाहन्छु, तर त्यसको लागि तपाईँहरूको आशीर्वाद चाहियो। यसलाई नेगेटिभली मूल्याङ्कन भन्दा पनि पोजिटिभली मूल्याङ्कन गरिदिनुहोस्। म 9 महिना उहाँसँग सङ्गत गरेँ, एउटा न्यू बर्न बेबी भएर आएको छु, नयाँ जन्म पाएको छु, जसमा चाहिँ क्लियर छ कि म राम्रो गर्न चाहन्छु, तर त्यसलाई चाहिँ नेगेटिभ भाइब्रेसन नदिनुहोस्, जसले गर्दा हुन्छ नि नेगेटिभ नेगेटिभ आयो भने मलाई पोजिटिभ कसरी बन्ने, त्यतिमा कन्फ्युजन नपारिदिनुहोस्।
ठिक छ, पारस सरकारको कुरा जोडिहाल्नुभयो। पारस सरकारको बारेमा धेरै ठाउँ, धेरै मिडियामा धेरै तपाईँले आफ्ना अभिव्यक्तिहरू के हो कसो हो दिइसक्नु भयो होइन? मलाई सोध्न मन लागेको थियो, रिसेन्टली तपाईँले एउटा भिडियो पब्लिक गर्नुभयो, पारस सरकारको लागि पैसाकै लागि सङ्गत गरेको थिएँ अथवा के टाइपको टाइटलमा होइन?
होइन, मलाई रिस उठेको के भन्दाखेरि अब जस्तै मिडियाले जे पनि लेख्न पाइन्छ भन्ने कुरा भयो नि, जस्तै म प्रहरीको फन्दामा थिएन, त्यो छ्याप छ्याप आयो, अनि कपिलको आएन, अनि अर्को के भन्दाखेरि जे होस् नेगेटिभ कुरा सोनिकाले चाह्यो भने रवि लामिछानेको बेइज्जत, यो पनि छ्याप छ्याप। मैले जो कि रवि सरसँग अहिलेसम्म फेस टु फेस हाम्रो कन्ट्याक्ट पनि भएको छैन, हामी भेटघाट पनि भएको छैन, बोलचाल पनि भएको छैन, मैले उहाँको बारेमा किन नराम्रो चिताउला जो चाहिँ देशका लागि यस्तो राम्रो काम गरिराख्नु भएको छ। यति हो कि बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ भन्छ नि, अलिकति बढी बोल्दै थिएँ भन्दाखेरि मलाई धेरै डिप्रेसनमा पार्दै थियो। त्यति बेला who is Rabi Lamichhane इङ्ग्लिसमा यति भनिदिएको थिएँ। हो, यो कुरालाई चाहिँ प्रायोरिटी दिएर नेगेटिभली क्यालकुलेट गरेको थिएँ, छ्याप छ्याप नि। अब मैले के भन्न खोजेँ भन्दाखेरि अब हेर्नु न, टल्किँदैमा हिराको हार हुँदैन, फ्याक्ट कुरा। उहाँले मलाई हिराको हार दिएको होइन, म आफै भन्छु नि, हो कुरालाई हो भन्छु, होइनलाई होइन भन्छु। We are good friend, yes, उहाँ मेरो अभिभावक हो, गुरु हो, म क्लियरली भन्न सक्छु। अब त्यो हाम्रो रिलेसन छ कि छैन त्यो त भविष्यमा देखिहाल्नुहुन्छ नि। मैले भनेर तपाईँहरू विश्वास गर्ने होइन, मैले भनेर केही पनि हुनेवाला छैन। त्यसैले मलाई यति थाहा छ कि उहाँ मेरो राम्रो गुरु हो, जसले मलाई मार्ग दिनुभएको छ, उहाँ मेरो एउटा राम्रो अभिभावक हो। म मात्र होइन, तपाईँ पनि जानुहोस्, उहाँसँग सङ्गत गर्नुहोस्, उहाँको रियल एउटा हुन्छ नि देशप्रतिको भाव झल्किन्छ के। I mean आफूलाई पनि के गरौँ भन्नु न सरकार, म देशका लागि गर्नु, उहाँलाई कुनै ऊ छैन के, जस्ट युवाहरूसँग कोअर्डिनेट गरेर राम्रो काम गर्न चाहनुहुन्छ, त्यही हो। अब विश्वास गर्दैनन् मान्छेले, टाइम त लाग्छ नि त राम्रो कार्यको लागि। अब भगवान्लाई भेट्न त त्यति सजिलो छैन, पक्कै पनि एक न एकचोटि मरेर भगवान्को यहाँ गइन्छ भन्ने खालका भनाइहरू त सुन्नु भएको छ होला। सो फ्याक्ट लाइक अब हिराको हार होइन, तर न्युजमा चाहिँ सोनिकालाई पारसले दिए हिराको हार रे। अब मलाई रिस उठ्दैन, फ्रस्ट्रेसन, म पागल केटी, बल्ल बल्ल पोजिटिभ हुन खोज्दैछु, नेगेटिभ बनाइदियो कि। अनि मैले भनेको हो, मैले पारस सरकारलाई युज गरेको, यदि मैले युज गरेँ भए पारस सरकार मसँग हुनुहुन्थ्यो, सङ्गत गर्थ्यो, उहाँले मलाई आज पनि पार्लर ओपनिङ उहाँले गरिदिनुहुन्थ्यो होइन, तर उहाँको हेल्थ कन्डिसनले गर्दा उपस्थित हुन पाउनु भएन। बट अल्सो यो नाम नै पारस सरकारले दिनुभएको फिनिक्स राख, किनभने यो it's like never ending के, कहिले मर्दैन। सो उहाँले दिनुभएको नामले चाहिँ केही हदसम्म फिनिक्स राख न, it's a good name, it has got great meaning, एउटा राम्रो अर्थ छ भनेको हुनाले सो मैले चाहिँ यो नाम पारस सरकारले दिनुभएको। So I am very much blessed. उहाँले दिनुभएको जुन पार्ट छ नि, म यसलाई हच्किन नदिनुहोस् के, म तपाईँहरूलाई पोजिटिभ मेसेज नै दिन्छु। उहाँ र मेरो रिलेसन के हो भनेर म देखाउन खोजिरहेको छैन, उहाँले दिनुभएको मेसेज चाहिँ दिन खोजिरहेको छु, तर त्यो प्रेजेन्टेसन नमिल्न सकेको हुनसक्छ। जस्तै अन्नपूर्णमा गएको छु, अन्नपूर्ण किन नाम राखिएको, पहिलो अन्न त्यहाँ पूर्ण भएको हुनाले अन्नपूर्ण, त्यो मेसेज दिन खोजेकी थिएँ। अनि मनोकामना पृथ्वीनारायण शाहले यस्तो गरेको थिए, किन गरेको भन्दाखेरि उहाँहरूलाई त डिप स्टडी हुन्छ नि त उहाँहरूको, हामी त अब न नैतिक शिक्षा छ न इतिहास छ, कहाँबाट आएको हो कहाँ जाने हो थाहै छैन हामीलाई। हामी युवाहरू अहिलेको त्यस्तो छौँ, जस्तै म हराएको किन भन्दाखेरि न मसँग नैतिक शिक्षा थियो न मसँग इतिहास थियो। भन्नाले जस्तै इतिहासको बारेमा पढेको भए त मेरो देश मैले सुरक्षा गर्नुपर्छ, मेरो इज्जत सब कुरा यो कुराहरू आउँथ्यो नि त, तर मलाई त्यो मतलबै थिएन के, जसले गर्दा म बाटो बिराएँ। तर एट the and भगवान्को कृपाले, भगवान्ले चाह्यो भने जे पनि हुन्छ। मलाई के रहर दियो पारस सरकारसँग हिँडिराख्न 9-9 महिना, उहाँबाट राम्रा कुरा सिकिरहेको छु, म सदैव उहाँलाई साथ दिनेछु, उहाँको साथ कहिले छोड्ने छैन, किनभने म उहाँलाई एउटा ठुलो गुरु सोध्छु, मेरो लागि भगवान् नै हो। म त फ्याक्ट भनिदिन्छु, उहाँले मान्छेले उहाँलाई नेगेटिभ एङ्गलले मात्र, अब पोर्ट्रे नै नेगेटिभ एङ्गलले मात्र भएको छ कि, एकचोटि पोजिटिभ, एकचोटि मात्र म विश्वास दिलाउँछु, एकचोटि पोजिटिभ एङ्गलले हेर्नुहोस्, उहाँको तपाईँले प्रष्ट देख्नुहुन्छ।
यस्तो पनि भयो सोनिका, पारस सरकार धेरै समयसम्म विलय पनि हुनुभयो, न यसरी तपाईँसँग सङ्गत भइसकेपछि जसरी सामाजिक सञ्जालमा उहाँलाई देखियो त्यो हिसाबले देखिएको थिएन, उहाँका कुराहरू पनि बाहिर आएका थिएनन्। तपाईँ जब पारस सरकारको भेटमा हुनुहुन्थ्यो नेगेटिभिटीको चरम सीमामा हुनुहुन्थ्यो होइन, तपाईँलाई पोजिटिभ वेले त हेर्ने मान्छे नै थिएनन्, तपाईँलाई नजिकबाट चिन्ने केहीले तपाईँको मन के हो बुझ्थ्यो त्यति मात्रै होइन। तपाईँकै सङ्गतले झन् बढी नेगेटिभिटी भयो मान्नुहुन्छ पारस सरकारको जीवनमा पब्लिकली चाहिँ है?
मेबी हुनसक्छ, किनभने मैले यो डिस्कस पनि गरेको थिएँ होइन सरकारलाई, it's all because of me झन्, किनभने म पनि आफैमा नेगेटिभ पर्सन, तपाईँलाई पनि नेगेटिभ हेर्ने दृष्टिकोण नेगेटिभ पोजिटिभ छ, तर मलाई पनि हेर्ने नेगेटिभ पोजिटिभ छ, तर एट the and हामी हेर्दाखेरि नेगेटिभ छौँ दुनियाँको नजरमा। ममा पनि त राम्रो गुण होला नि यार, म त्यति नराम्रो त छैन होला, उहाँ पनि त मनुष्य हो होइन, तपाईँले पनि त कहिलेकाहीँ नराम्रा काम गर्नुभएको छ होला, राम्रा काम गर्नुभएको छ होला, त्यो त समय परिस्थितिले गराउने हो, जानी जानी कसैलाई पनि रहर हुँदैन नराम्रो गर्ने। एक्ज्याक्टली मैले पनि कति कुरा जानेर गरेको होइन, अन्जानमा भएको, अहिले भुल भयो, प्रयासचित गर्दैछु, भुल गर्ने पनि मै हुँ, सुधार्ने पनि मै हुँ, अरूले मलाई सुध्रे भनेर म सुध्रिनेवाला छैन, मैले रियलाइज गर्नु पऱ्यो कि म भित्रको म खोज्दैछु कि। So at the same point उहाँ पनि नेगेटिभ हेर्ने नजरको कुरा गर्दैछु। अब तपाईँको विचारमा पारस सरकार नराम्रो, तपाईँको विचारमा म नराम्रो, त्यो तपाईँहरूको ल नेगेटिभ छ। एकोर्डिङ टु साइन्स नेगेटिभ नेगेटिभले पोजिटिभ कुरा निकाल्छ भने जस्तै अब यो त सत्यको धारमा चलिरहेछौँ र पोजिटिभ कुराहरू स्प्रेड गर्न खोजिरहेछौँ भने एकचोटि पोजिटिभली हेरिदिनुहोस् न, के थाहा रिजल्ट राम्रो आउँछ कि। हामीले जुन युवाहरू योजनाबद्ध तरिकाले विदेशमा हुन्छ नि, अब हुन्छ नि कसैलाई रहर त हुँदैन होला नि, बाध्यता त नै त हो नि। जुन खाडी मुलुकमा छन् के थाहा फर्काउन सक्छौँ कि एउटा जोस जागरले, त्यो चान्सेस हुनसक्छ नि यदि तपाईँहरू पोजिटिभ जुन मेसेज दिनुभएको छ त्यो मेसेजले मलाई रियली भनेको आज यो जुन बोली आइरहेछ नि, म यस्तो बोल्ने खालको केटी होइन, मलाई थाहा छ कि, तर आज जुन उहाँले मलाई दीक्षा दिनुभएको छ, जुन मार्ग दिनुभएको छ, त्यसले के भन्छ भन्दाखेरि युवाहरूलाई जग्गा, युवाहरू नै हो जसले देश बचाउन सक्छ, युवाहरू नै हो अहिले बढी मात्रामा युवाहरू नै हराइरहेका छन्। त्यही काम अर्काको देशमा हुन्छ नि, अब तल्लो लेभलको काम गर्न सक्छ भने यो हाम्रो कृषि प्रधान देश रे, कृषि पहिलाका पुर्खाहरूलाई सम्झिनुहोस् न, के गरेर बसेको थियो त, कसैलाई विदेश जानु परेको थियो राजा महाराजाको समयमा?
यति कल्पना गर्नुहोस् न, कल्पना मात्र गर्नुहोस्, भित्री मनले महसुस मात्र गर्नुहोस्। मैले भने यो भित्र यो आवाज छ नि, म मात्र होइन, तपाईँ एकचोटि सङ्गत गर्नुहोस् पारस सरकारसँग, मेसेज मात्र गर्नुहोस्, उहाँले इजिली रिप्लाई गर्नुहुन्छ। त्यति सजिलो मान्छे हुनुहुन्छ। किनभने उहाँलाई के डर छ भन्दाखेरि मेरो युवाहरू, किनभने हामीलाई हाम्रो देश नेपाल प्यारो भन्दा पनि उहाँहरूलाई बढी प्यारो हुन्छ कि, किनभने उहाँहरूको पुर्खाहरूले पो संरक्षण गरेको, उहाँहरूको पुर्खाले एक रगत पसिना बगाएर बनाएको देश हो नि त। हामीलाई त के मतलब हुन्छ, हामी त भाडामा आएको मान्छे जस्तो त हो नि, होइन? सो उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले बुझाउन सक्नुहुन्छ देशको माया, इतिहास, इज्जत, नैतिक शिक्षा, यो कुराहरू उहाँले बुझाउनुहुन्छ, जसले गर्दा जीवन त्यही रहेछ, मरिलानु केही छैन, एक न एक दिन मर्ने हो, भगवान्ले नै बोलाउँछन्। यो जीवन हामीले जन्मनको लागि दुःख गर्नु परेको छैन, हामीले जन्मनको लागि दुःख गर्नु परेको छैन, आमाले हो दुःख गर्नुपर्ने, मर्ने बेला पनि दुःख गर्नु पर्दैन। त्यो बिचको टाइममा चाहिँ हामी धेरै हराउन सक्ने चान्सेस हुन्छ, तर त्यो हराउने नहराउने अब त most of the maximum number of युवाहरू चाहिँ हराइसकेका छन् के। त्यसलाई बचाउन सक्छौँ यदि एकचोटि तपाईँ पारस सरकारलाई पोजिटिभली हेर्नुहोस्, then definitely I can guarantee, म ग्यारेन्टी गर्छु, त्यसको ग्यारेन्टी म लिन चाहन्छु, किनभने मैले देखेको छु नि त, प्रत्यक्षदर्शी म हो नि त, होइन? मान्छेमा म पनि नराम्रो छु होला, राम्रो छु होला, तर मेरा कहिले राम्रा कुराको चर्चा भएनन् भने एक्ज्याक्टली उहाँ त झन् पूर्व युवराज, उहाँका कसरी राम्रा कुराका उल्लेख गर्छन्? केही न केही त राम्रो गर्नुभएको थियो होला नि। एकचोटि खोल्ताल्नु न, केही कुरा स्टडी गर्नुहोस् न। होला मान्छेले गर्छ के, मिस्टेक गर्छ नै, तर उसले मिस्टेकलाई सुधार्छु भनेर लाग्दा लाग्दै पनि तपाईँहरू नेगेटिभ कुरालाई नै पोर्ट्रे गर्ने हो भनेपछि त उसलाई अब यो जीवनमा बाँच्नुको अर्थ नै के रहन्छ र?
सोनिकालाई अबको जीवन, किनभने तपाईँसँग कति धेरै पटक कन्भर्सेसन गरेको छु, कतिवटा फेज अफ डिप्रेसन तपाईँले पार गरिसक्नु भएको छ होइन?
डेफिनेटली एकचोटि डिप्रेसनमा हुँदाखेरि पनि तपाईँले कन्ट्याक्ट गर्नुभएको थियो, त्यति बेला यही कुरा बोल्न खोजिरहेको थिएँ तर आइरहेको थिएन, किनभने I was studying myself. म डिप्रेसनमा कम्प्लिटली लाइक हुन्छ नि, म के गरौँ आत्तिन थालिसकेको थिएँ होइन। तर मेरो जीवन हो नि त, अरूले दिएको टिका टिप्पणीले, अरूले दिएको अभिव्यक्तिले मलाई फरक पार्नु हुँदैन, किनभने मैले गरेको राइट रङ त मलाई थाहा छ नि त।
राइट रङ तपाईँलाई थाहा छ, तपाईँले गरेको कामकै टिका टिप्पणी गर्ने हो, मान्छेले जति सोच्न सक्छ त्यो अनुसारकै टिका टिप्पणी हुन्छ होइन?
डेफिनेटली,
तर मैले चाहेको सधैँ एउटै मात्र हो, किनभने तपाईँ जब यो प्लेटफर्ममा आउनुभयो नि, युट्युब मिडियाको प्लेटफर्ममा, त्यो बेला हामी पनि सँगै थियौँ, त्यो बेला हामी थोरै इस्टाब्लिस हुने तयारीमा थियौँ होला, तपाईँ अलिक पछाडि आउनुभयो होला होइन? तर तपाईँले जसरी प्रोग्रामहरू प्रेजेन्ट गर्नुभयो नि, त्यसले सबैलाई जेनरलाइज गरिदियो कि, अनि राम्रो र सभ्य हिसाबले कार्यक्रम चलाउनेलाई पनि आपत पर्यो होइन?
डेफिनेटली होइन, म स्वीकार्छु, म होइन, मैले तपाईँहरूले भन्नुभयो नि म स्वीकार्छु। मैले भने नि आजको त्यति बेला म स्वीकार्दिनँ थिएँ है, किनभने म वेस्टर्न पूर्वबाट उदाएको घाम पश्चिमतिर जाँदै थियो कि, रातलाई त रातै चाहियो नि, दिनलाई दिनै चाहियो। एक्ज्याक्टली म वेस्टर्न भनेको त के हो भन्दाखेरि त्यहाँ त्यही रमाइलो छ, म त्यो रमाइलोमा हराइसकेको थिएँ कि, लाइक अरूले भन्दाखेरि हाँसो उठ्थ्यो कि अरे यार यिनीहरू किन बुझ्दैन, भोलिको जेनेरेसन त त्यहीँ जान्ला हो नि त, फ्याक्ट हो कि होइन भन्नु न। भोलिको जेनेरेसन कहाँ जान्छ त? गाउँले बन्छ र हो? गाउँले त बन्दैन, अहिले गाउँले भनेर हेप्छन् कि हेप्दैनन्, पाखे भन्छन् कि भन्दैनन्? किन भन्छन् भन्दाखेरि उनीहरू विदेशी भएका रे। एक्ज्याक्टली म पनि त्यही भइरहेको थिएँ।
तपाईँको नजरमा हामी पाखे थियौँ, तपाईँ वेस्टर्नाइज हुनुहुन्थ्यो।
होइन त्यस्तो होइन, म आफै बाटो बिराइरहेको थिएँ कि, म कसैलाई त्यस्तो पाखे साखे भनेको होइन कि, लाइक अहिलेको मान्छेहरू जुन हुन्छ नि गाउँको मान्छेलाई ए छी अलिकति हुन्छ नि, कस्तो त्यो रेसियो बढ्दै गइरहेछ नि त मान्छेहरू, त्यो हुन जरुरी छैन नि त। इतिहास पल्टाएर हेर्नु त मान्छेहरू त्यही खेती किसानी, सबैका बाबाआमा कि त खेती किसानी नै हुन्, अरू के थियो र आय स्रोत? अहिले पो बिजनेसम्यान भन्छौ, बिजनेस वुमन भन्छौ, तर त्योभन्दा पहिला त त्यही त हो नि सबैको गरी खाने भाँडो। एक्ज्याक्टली त्यही भन्न खोजेको। सो टेक it positive. कुनै कुरा जीवनमा यस्ता खालका भोगाइहरू भोग्नुपर्छ, हिम्मत चाहिँ नहार्नुहोस्, किनभने यही नै जीवन रहेछ क्या।
यही नै जीवन हो। तपाईँ जति स्ट्रङ भएर फेरि बाहिर आउनु भएको छ नि, यी सबै कन्ट्रोभर्सिजहरूबाट, यी सबै कुराकानीहरूबाट, यो लाइफको सबै फेजहरूबाट जसरी बाहिर निस्किनु भयो सोनिका, धेरै समयबाट चिनेको साथीको हिसाबले पनि यही जुन बाटोमा हुनुहुन्छ अब चाहिँ यही बाटोमा हिँड्नु होला, पछाडि नफर्किनु होला, यो त्यही मात्रै चाहन्छु होइन?
Definitely I try, I don't wanna go. यस्तो भयो थियो कि रफ बाटोमा रफ तरिकाले त्यो फर्स्ट झट्का चाहिँ के भन्दाखेरि इन्डस्ट्रीमा गरिएको मलाई मिसयुज के, I mean जुन तरिकाले फर्स्ट हुन्छ नि मैले सेयर गरिसकेको छु, मलाई फर्स्टमा कसरी मान्छेले मिसयुज गरेको थियो, त्यो कुराले चाहिँ के फिल भयो भन्दाखेरि कच्चा बाटोमा त कच्चा तरिकाले हिँड्नुपर्छ, त्यो सोझो भयो भने झन् झम्टिन आउँछन् होइन। मलाई त्यस्तो फिल भयो क्या, जङ्गलको बाघ बनेर हिँड्नु छ भने चाहिँ त बाघ एटिट्युड हुनु पऱ्यो नि त होइन। एक्ज्याक्टली त्यो भएको मिस्टेक त्यति मात्र हो, अरू केही पनि होइन। अब मैले रियलाइज गरिसकेँ, एकचोटि ट्राई त गर्छु नि होइन, अब हिम्मत हार्न त भएन। सो साथ दिनुहोस्, हौसला दिनुहोस्, माया दिनुहोस्, त्यति आश गर्छु।
यो सँगसँगै सोनिकालाई जति साथ दिनुहुन्छ फिनिक्सलाई पनि साथ दिनुहोला। यो चाहिँ हाम्रो सिनेमङ्गलमा रहेको छ। Thank you so much Sonika, best wishes. जे जे प्रोजेक्टहरू गर्नुहुन्छ, तपाईँको सफलता, तपाईँको उचाइ अझ माथि पुगोस्, तपाईँलाई हेर्ने दृष्टिकोण अझ बढी सभ्य र भव्य बन्नु सबैजनाकै मात्रै शुभकामना दिन चाहन्छु। कामले प्रुभ गर्दै जानुहोला, समय सबैको बदलिन्छ। धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ?
राइट, माया गर्नुहोस्, साथ दिनुहोस् र अन्त्यमा के भन्दाखेरि अब यति नै हो अपेक्षा गर्ने, फिनिक्समा भिजिट गरिदिनुहोस्। Thank you so much, thank you, thank you.